नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हेलो नेपालमा। उपत्यकाभन्दा बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजनबाट तपाईँहरूको माझमा एभ्रिडे आउने गर्छौँ। आज पनि खास गरी विशेष कुराकानीलाई लिएर आएका छौँ। तपाईँहरूको रेगुलर होस्ट म राजीव उपस्थित भइसकेको छु र आज चाहिँ हामी खास गरी पछिल्लो समय कोभिडको महामारीका बिचमा रहेर कुराकानी जोड्नेछौँ र खास त्यसलाई अब पहिलो स्टेजदेखि दोस्रो स्टेजसम्म कसरी आइपुग्यो र यसलाई रोकथाम गर्न केसम्म गर्न सक्छौँ र कसरी यसलाई निर्मूलीकरण गर्न सकिन्छ अथवा विश्व जगतमा यसको प्रभाव कस्तो छ, लगायतका नेपालभित्र यसको प्रभाव कस्तो रह्यो, पहिलो स्टेजमा कस्तो किसिमको देखियो, पछिल्लो स्टेजमा कसरी देखा परिरहेको छ, यी सबै कुराहरूमा आज हामी केही कुराहरू जान्नेछौँ, बुझ्नेछौँ। त्यसको लागि आज मैले अतिथिको रूपमा हाम्रो स्टुडियोमा निमन्त्रणा गरेको थिएँ रामबहादुर खड्का सरलाई, जो माइक्रोबायोलोजिस्टको रूपमा कार्यरत हुनुहुन्छ र खास गरी उहाँ चाहिँ पोखरा विश्वविद्यालयको उपप्राध्यापकको रूपमा पनि कार्यरत हुनुहुन्छ र उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार।
नमस्कार हजुर सर, एकदम ठिक छ सर।
हुन्छ, तपाईँहरूलाई त अहिले यति बेला त भ्याइ नभई छ होला।
अलिकति त्यही भनौँ अहिलेको परिवेश, अब अहिलेको नेपालको यो विश्वभरिको महामारीले गर्दाखेरि अलिकति भागदौड छ भनौँ।
हजुर, के छ नेपालको पछिल्लो स्थितिको बारेमा? कोभिडले कतिको सताएको छ?
अब
हामीले छापामा देखिरहेको कुरा र साँच्चीकै यथार्थमा के फरक छ?
हजुर, अब यस्तो छ राजीव सर, अब अहिलेको माहौल हेर्ने हो भने विश्वभरिका ठुल्ठुला देशहरूलाई पनि एकदमै हम्मे हम्मे भएको अवस्था देखिएको छ। र अब हामी जस्तो यो डेभलपिङ कन्ट्रिज भर्खरै विकास गरिरहेको अवस्थामा जुन हाम्रो देश छ, जुन एसियन कन्ट्रीमा, अब नेपालको कन्टेक्स्ट हेर्ने हो भने अब यो कोभिडको जुन करिब करिब दोस्रो लहरले हामीलाई छोइसकेको छ र यो सेकेन्ड वेभ जुन कोभिडको सेकेन्ड वेभ छ, यो सेकेन्ड वेभलाई अब हामी कसरी हटाउन सकिन्छ अथवा यसलाई हामी कसरी कम गर्न सकिन्छ भन्ने बारेमा चाहिँ खोज अनुसन्धानको पनि एकदमै जरुरी देखिन्छ।
हजुर, जस्तो नेपालले स्टार्टिङको कुराबाट जाउँ न, नेपालले रोकथाम गर्ने पर्याप्त समय हुँदा हुँदै पनि स्टार्टिङमा केयरलेस गरेको हो।
अब यस्तो छ राजीव सर, बिस्तारै अब यो यस्तो भइदियो कि कोभिड भनेको चाहिँ एउटा जुन नयाँ भाइरसको रूपमा आइदियो, तर यो भाइरस चाहिँ कोरोना भाइरस भन्ने पहिला पनि थियो, तर अहिले आएर आउँदाखेरि यसको जुन रूप परिवर्तन भएर आइदियो, यसले चाहिँ जुन चाइनाबाट जुन निस्क्यो, चाइनाबाट जुन इस्टाब्लिस यसको चाइनाको वुहान बजारबाट चाहिँ यो आइसकेपछि चाहिँ यसले चाहिँ विश्वभरि नै यसले महामारीको रूपमा एउटा सबै देशहरूलाई हल्लाउँदै गयो।
हजुर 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 हजुर
र अहिलेको अवस्थामा आउँदाखेरि चाहिँ अब हामी जुन हाम्रो जस्तो देशमा जुन विकास भइरहेको देश थियो, जुन हामी जुन डेभलपिङ कन्ट्रिज भनेर भन्छौँ, अब डेभलपिङ कन्ट्रिजहरूलाई चाहिँ यो कोभिडको महामारी मात्रै होइन कि अरू पेन्डेमिक जस्तै अरू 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 डिजिजहरू जुन वर्षेनी आउने गर्दछन्, त्यस्ता खालका रोगहरूलाई पनि हटाउनको लागि र कम गर्नको लागि हम्मे हम्मे परिरहेको अवस्थामा र जुन हाम्रो 2000 गएको वर्ष भनौँ, गएको वर्ष जुन माघको पहिलो सातातिर चाहिँ जुन पहिलो कोभिड नेपालमा देखियो, त्यतिखेर पनि हामीलाई के भरम भइरहेको थियो भने हामी नेपालीहरूलाई यो कोरोना भनेको आउँदैन नेपालमा र यो हामी नेपालीहरू एकदम बहादुर छौँ र यो कोभिड भन्ने हामीलाई रोग पनि लाग्दैन, यो मौसमले पनि हामीलाई साथ दिँदैन भन्ने खालको यस्ता इत्यादि भरमले गर्दा गर्दै हामी करिब करिब एक वर्षलाई यसलाई पार गर्नको लागि करिब करिब एक वर्ष हामी योसँग लडिरह्यौँ।
हजुर हजुर 77 सालमा। हजुर हजुर हजुर
र लड्दाखेरि यसको कोरोनाको महामारीको पिक वेभको पहिलो वेभ जुन एकदमै धेरै केस भएको जुन वेभ छ, यो पछिल्लो 6 महिना 2077को 6 महिनामा चाहिँ अत्यधिक मात्रामा यो केस बढ्यो।
हजुर
जुन माघको कुरा गरियो, फागुन चैत, त्यस्तै गरी जेठ असार साउन भदौ असोज,
हजुर 76को माघदेखि लिएर 77को तपाईँको कार्तिक मङ्सिरसम्म एकदम पिक आवरमा रह्यो यो।
हजुर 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 एकदम पिक आवरमा। त्यसपछि जुन गएको वर्षको पुस माघ फागुनमा चाहिँ अलिकति कम भएको अवस्था देखिएको थियो र चैतबाट फेरि हामीलाई दोस्रो वेभले समातेको छ।
हजुर, यो दोस्रो वेभ भन्दा बित्तिकै अलिकति यो अब सामान्य भाषामा बुझ्ने गरेर भन्दाखेरि अब छोराछोरी हुनलाई परिमार्जित भएको रोगको पनि त्यो जीवाणुको पनि त्यो छोराछोरी अथवा त्यसको अरू चिजहरूबाट अरू वेबाट आइरहेको भन्ने हो।
हजुर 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 एकदम राजीवजी, तपाईँले यो अब हामी जनमासमा पनि धेरै पत्र पत्रिकाहरू टेलिभिजनहरू हामी हेर्छौँ।
हजुर
अब यसलाई सामान्य तरिकाले भन्दाखेरि यो जुन कोरोना भाइरस छ, उदाहरणको लागि मैले एउटा इक्जाम्पल दिन चाहन्छु। यो चराको चुच्चोको बारेमा।
हजुर।
यो चराको चुच्चा पनि चुच्चो कस्तो हुन्छ भने सुरुमा हेर्दाखेरि अलिकति सानो फर्मको सानो साइजको देखिए तापनि बिस्तारै 4-5 वर्षपछि त्यो चराको चुच्चो चाहिँ बढ्दै गएर त्यसलाई हामी अङ्ग्रेजीमा त्यसलाई इभोल्युसन भनेर भन्छौँ।
हजुर।
र बढ्दै गइसकेपछि त्यो चुच्चोको लम्बाइ लामो हुँदै जान्छ र त्यसले फाइदा पनि गर्छ, बेफाइदा पनि गर्छ। त्यस्तै यो कोभिडको पनि जुन पहिला कोभिड-19 भनेर जुन नामाकरण गरियो, कोभिड-19लाई हामीले एउटा माउको रूपमा सम्झ्यौँ भने पछि अब यो 2021मा चाहिँ अहिलेको जुन कोभिडको महामारी छ यसमा आउँदाखेरि चाहिँ विश्वभरिका ठुल्ठुला देशहरूमा नयाँ नयाँ प्रजातिका यो कोरोना भाइरसका स्ट्रेन भनेर भन्छौँ हामी यसलाई माइक्रोबायोलोजीमा, नयाँ नयाँ खालका स्ट्रेनहरू प्रजातिहरू चाहिँ फैलिएको देखिएको छ।
हजुर। हजुर। साँच्चीकै कस्तो गाह्रो कुरा है, सम्झिँदै गर्दाखेरि त्यो जिरिङ्ग हुन्छ सम्झिँदा पनि त्यो कोभिड भन्दा बित्तिकै अब धेरैजना व्यक्तिहरू प्रत्यक्ष रूपबाट त्यसको मारमा पनि पर्नुभयो।
एकदम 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 हजुर।
यसको कहानीहरू त पछाडि खोलौँ होला कार्यक्रममा, यो कुराहरू त गर्दै जाउँला, तर खासमा कोभिड भन्दा बित्तिकै के हो भनेर यसको अलिकति डिफिनेसन दिनुहोस् न।
अब कोभिड पनि अरू रोग जस्तै एउटा रोग हो।
हजुर।
अब अरू रोगहरूलाई निर्मूल पार्नको लागि पहिल्यै जुन विश्व बजारमा बनेका मेडिसिनहरू त्यस्तै गरी भ्याक्सिनहरूले चाहिँ त्यसले केयर गर्ने अवस्था देखिएको थियो भने अब अहिलेको यो कोभिड रोग यस्तो भइदिएर आइदियो कि यसले आफ्नो जुन परिवर्तन जुन स्वरूप हुन्छ त्यसलाई परिवर्तन गर्दै गयो र त्यस कारणले गर्दाखेरि यसलाई कसरी निर्मूल पार्न सकिन्छ भन्ने खालको जुन साइन्टिस्टहरूले अध्ययन गर्दै गइसकेपछि विभिन्न रिसर्चको माध्यममा विभिन्न खालका भ्याक्सिनहरू पनि उपलब्ध भयो मार्केटमा।
हजुर। हजुर। हजुर।
तर त्यो भ्याक्सिन यति चाँडो बन्यो कि करिब करिब एक वर्षको अन्तरालमा विभिन्न कम्पनीहरूले आफ्ना हिसाबका भ्याक्सिनहरू बजारमा ल्याउनु भयो। तर त्यो भ्याक्सिनलाई पनि अब कतिसम्मको यो इफिसियन्सी छ, कतिसम्मको यसले यो रोगलाई निर्मूल पार्न अथवा हाम्रो शरीरमा त्यो रोगसँग लड्नको क्षमता वृद्धि गर्छ भन्ने खालको यो अझै पनि अध्ययनको चासोको विषय छ। र सामान्यतया भन्दाखेरि कोभिड एउटा रोग हो भन्न बुझ्नु पर्यो।
अलराइट दर्शकहरू, पक्कै पनि हामी कोभिडका बारेमा आज धेरै कुराहरू जान्नेछौँ, बुझ्नेछौँ र हामी पनि त्यसबाट बच्नको लागि के कस्ता तयारीहरू गर्न सक्छौँ र हामीले सामान्यभन्दा सामान्य तयारी गरेको खण्डमा यो रोगबाट बच्न सकिन्छ भन्ने कुराहरू हामी आज धेरै कुराहरू बुझ्नेछौँ। र यति बेला हामी प्रोग्रामको भेरी फर्स्ट म्युजिक भिडियोतर्फ लाग्न चाहन्छौँ र तपाईँको लागि प्रोग्रामको पहिलो म्युजिक भिडियो अबको क्रममा। अलराइट दर्शकहरू, पुनः स्वागत छ तपाईँहरूलाई यो वन्डरफुल म्युजिक भिडियो पछि प्रोग्राम हेलो नेपालमा। तपाईँ हेर्दै हुनुहुन्छ हामीलाई राज्य टेलिभिजनबाट एभ्री डे 4 to 5 PM हेर्न सक्नुहुन्छ। राज्य टेलिभिजन एचडीबाट उपत्यकाभन्दा बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजनमा तपाईँले हामीलाई हरेक दिन देख्न सक्नुहुन्छ। हामी हप्ताको आइतबार चाहिँ सुरुवातीमा चाहिँ कहिले युथ रिलेटेड कुराकानीहरू, राजनीति र समसामयिक कुराकानीहरू जोड्ने गर्छौँ भने सोमबार साहित्य सिर्जना र सर्जकहरूका कुराकानीहरूलाई सुन्छौँ, सुनाउँछौँ पनि। बुधबार उद्यमीहरूसँगको कुराकानीहरूलाई जोड्छौँ, एन्टरप्रेनरसँगको कुराकानीलाई जोड्छौँ भने शुक्रबार चाहिँ नेपाली चलचित्र जगतका कुराकानीहरू जोड्ने गर्छौँ। र त्यसै अन्तर्गत आज चाहिँ हामी खास गरी पछिल्लो 2 वर्ष यता हामी सबै प्रताडित बनिरहेको, त्रासै त्रासमा जलिरहेको एक किसिमको नेपाली जनमानस छ। त्यो जनमानसलाई अलिकति भए पनि हामीले केही कुराहरू ल्याक अफ नलेजको कारणले भएको हुन सक्ने कुराहरू बुझेर हामीसँग पछिल्लो समय लुम्बिनी प्रोभिन्समा एज अ माइक्रोबायोलोजिस्टको रूपमा सरकारको तर्फबाट काम गरिरहनुभएका, कोभिडसँग रिलेटेड काम गरिरहनुभएका व्यक्ति हुनुहुन्छ रामबहादुर खड्का सर। उहाँसँगको कुराकानीको क्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। सर, तपाईँहरू त अब धेरै डेप्थमा गएर काम गर्नुभएको छ, नजिकबाट काम गर्नुभएको छ।
हजुर हजुर,
माइक्रोबायोलोजिस्ट भन्दा बित्तिकै सूक्ष्म तरिकाको अध्ययन भन्ने बुझिन्छ होइन?
एकदम एकदम।
साँच्चीकै कतिको गाह्रो हुने रहेछ सर डेप्थमा गएर काम गर्नलाई?
अब यसमा दुईवटा कुरा भेटियो राजीव सर। के भेटियो भने अब म यो जुन सब्जेक्ट पढियो, अब आफूले पढिसकेपछि त्यो कर्म त गर्नै पर्ने भयो।
हजुर।
त्यस कारणले अब सुरुको स्टार्टिङ फेज नै म फागुन जुन पछिल्लो जुन कोभिड थियो त्यो कोभिडमा चाहिँ माघ फागुनबाटै म अगाडि सरिरहेको थिएँ र माघ फागुनको जुन अध्ययन पनि घरमै अध्ययन गर्ने, के भइरहेछ कस्तो भइरहेछ भन्ने खालको विश्वभरिकै डाटाहरू सङ्कलन गर्नेदेखि लिएर त्यो अध्ययन गरिसकेपछि अब आफूले पढेको विषय, आफूसँग भएका नलेजहरू केही हदसम्म समुदायलाई अथवा देशमा केही आफ्नो कन्ट्रिब्युसन गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ म अगाडि सरेको थिएँ।
हजुर। हजुर। हजुर।
र त्यसमा अब प्रादेशिक अस्पतालमा रहेर काम गर्दाखेरि एउटा ठुलो अपर्च्युनिटी पनि मैले पाएको थिएँ र त्यसमा च्यालेन्जहरू पनि थुप्रै थिए।
हजुर।
र स्टार्टिङ फेजमा हामी कोभिडको जुन महामारी थियो पहिलो फेजको, त्यतिखेर हामी चाहिँ सेफ्टी प्रिकसन अत्यन्तै हामी स्ट्रङली हामी सेफ्टी प्रिकसनहरू अपनाउने गर्दथ्यौँ र जुन कारणले गर्दाखेरि हामीलाई कोभिडले छुन पनि सकेन र अहिले पनि साथीभाइहरू काम गर्दै हुनुहुन्छ, प्रिकसन चाहिँ एकदम हाई लेभलको गर्नुहुन्छ।
हजुर। अब डर हुन्छ नि, हामी त सामान्य नागरिक त साँच्चीकै डरायो नै, थाहा भएन हामीलाई त, नलेज भएन, ल्याक अफ नलेज नै हो।
हजुर, एकदम।
हामीलाई डर हाउगुजी जस्तो आयो, के के न हो, के के हो, के के हो भयो, सबै कुराहरू मान्छेहरू फ्याट फ्याट गइरहेछ होइन। अनि त्यो बिचमा तपाईँहरू त्यहीँभित्र त्यही चिजलाई लिएर अध्ययन गरिरहँदाखेरि तपाईँहरूको मनभित्रको डर चाहिँ कतिको थियो साँच्चीकै?
अब यस्तो भेटियो त्यो बेलामा, अब कतिपय त्यहाँ बिरामीहरू चाहिँ हाम्रै अगाडि चाहिँ एकदम सिसिक्त भएर आउने गर्दै हुनुहुन्थ्यो र समुदायबाट यो 5 नम्बर प्रदेशबाटै विभिन्न भेगबाट चाहिँ धेरै मान्छेहरू आउने गर्दै गर्नुहुन्थ्यो र त्यतिखेर चाहिँ आफ्नै अगाडितिर चाहिँ धेरै मान्छेहरूको चाहिँ आज भर्ना हुने भोलि चाहिँ डेथ हुने त्यस्तो खालको केस देख्दाखेरि चाहिँ कता कता एउटा डर पनि पैदा गर्दथ्यो।
हजुर हजुर हजुर
तर हामी चाहिँ उहाँहरूसँग एक्सपोज हुन्थेनौँ, हामी टाढै हुन्थ्यौँ र हामी छुट्टै आइसोलेसनमा 6 महिनासम्म हामी घरमै नगएर पनि हामी त्यसरी खटिएर काम गरेका थियौँ।
हजुर।
त्यसले गर्दाखेरि पनि हामीलाई अलिकति मनोबल चाहिँ अलि हाई लेभलको बनाउन हामीलाई सपोर्ट पुऱ्याएको थियो।
अब दुःख कष्ट डर त एक ठाउँमा छँदै थिए, तर पनि सामान्यभन्दा सामान्य कुराहरूको हामी अब हामीले बुझ्दै आएको कुराहरू होइन, जेनरली अब मास्क सेनिटाइजर युज गऱ्यो भने चाहिँ हामी बच्न सक्छौँ, अब भिडभाडमा गएन भने चाहिँ बच्न सक्छौँ।
हजुर हजुर, एकदम।
यी तीन कुरा बाहेक अरू पनि केही स्पेसल कुराहरू छ यसबाट अलिकति हामी जोगिनलाई?
अब यस्तो छ, अहिले सामान्य जनमासमा हेर्ने हो भने विश्वभरिकै डाटाहरू हामी पल्टाउँछौँ जुन त्यो अध्ययनले के पनि देखाएको छ भने अब अहिलेसम्म यो जुन भ्याक्सिनको एउटा लहरै चलेको छ, विभिन्न प्रकारका भ्याक्सिनहरू लगाइसकेपछि जनसमुदायहरूले के भन्नुहुन्छ भने हामी भ्याक्सिन लगाएका छौँ, अब हामीलाई कोरोनाले केही पनि गर्दैन भन्ने खालको एउटा भ्रमको जुन कुरा गर्नुहुन्छ त्यो पनि एउटा होइन, त्यो एउटा जुन भ्रम सिर्जना गर्दै हुनुहुन्छ जनसमुदायमा।
हजुर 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 हजुर
र जुन हजुरले भने जस्तै अब यो तिनवटा कुराहरू चाहिँ हामीसँग यस्तो भएर बसिसकेको छ कि हामी जुन बिहान एउटा नित्य कर्म गर्छौँ र राति अर्को नित्य कर्म गरिसके हामी जुन सामान्य जीवनमा हामी एउटा नित्य कर्म जुन एप्लाई गर्छौँ, त्यस्तै यो तिनवटा कुराहरू चाहिँ अब हामीमा चाहिँ सधैँभरि नै रहिरहन्छ, एउटा नियमको रूपमा पनि एउटा हामी पालना गर्नुपर्ने चाहिँ अहिले चाहिँ भेटिएको छ। र यो सधैँ अब सेकेन्ड वेभ पनि आइसकेको छ र यो सेकेन्ड वेभले गर्दाखेरि पनि यो तिनवटा कुरा चाहिँ हाम्रो जस्तो डेभलपिङ कन्ट्रिज भर्खरै विकास भइरहेको देशमा चाहिँ यो तिनवटा कुराको एकदमै आवश्यकता देखिन्छ।
हजुर। साँच्चीकै परापूर्वकालदेखि पुर्खाहरूले गर्दै आएको कुरा चाहिँ यहाँनिर आएर चाहिँ गर्नै पर्ने रहेछ भन्ने कुरा प्रमाणित भयो नि होइन?
एकदम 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 जुन पहिलादेखि नै हाम्रो बाबुबाजेहरूले जुन नीति नियमहरू पालना गर्नुभएको थियो त्यही कुरालाई थोरै साइन्टिफिक वर्डहरू युज गरेर अहिले हामी एप्लाई गरिरहेका छौँ।
हजुर हजुर। कस्तो गजब कुरा। साँच्चीकै हामी अब ती चिजहरूलाई त धेरै युथहरूले, धेरै व्यक्तिहरूले व्यवस्था गर्दै आएको थियो नि त पछिल्लो समय त।
हजुर हजुर,
हामी पश्चिम, अझ खास गरी नेपालभित्रको कन्टेन्टको कुराकानी गर्दाखेरि चाहिँ हामी पश्चिमा संस्कृतिहरूसँग निकै नजिक भएको थियौँ होइन।
एकदम एकदम।
हामी अब यसले दैनिक जीवनमा पनि कति धेरै फरक पार्ने रहेछ, हाम्रो दैनिक क्रियाकलापले पनि कति धेरै फरक पार्दो रहेछ यो रोगबाट बच्नलाई भन्ने कुरा त तपाईँले भर्खरै भनिहाल्नुभयो।
हजुर हजुर।
साँच्चीकै वेबको कुराकानी गर्दै गर्दाखेरि, सेकेन्ड वेबको कुराकानी गर्दै गर्दाखेरि कतिको डेन्जर छ पहिला स्टार्टिङको भन्दा अहिलेको कतिको धेरै डेन्जर छ, पछिल्लो वेबको कीटाणुहरू अथवा भाइरसहरू कतिको डेन्जर छ भन्ने बुझ्न मन लाग्यो।
अब हजुर, यसमा यस्तो भेटिएको छ अहिलेसम्म। अब हामी पनि अध्ययन गर्ने हो, विश्वभरिकै डाटाको जुन अध्ययन गर्छौँ हामीले, त्यो अध्ययनले रिसर्चरहरूको जुन स्टडी छ त्यो स्टडीलाई फलो गर्दाखेरि के भेटियो भने सेकेन्ड वेभ जुन हाम्रो युकेमा जुन केन्ट भन्ने सहरमा जुन भेटियो त्यो दोस्रो वेभको रूपमा त्यहाँ लन्डनमा अझै पनि लकडाउन छ र विभिन्न एक्टिभिटिजहरू त्यसलाई परास्त गर्नको लागि साइन्टिस्टहरू लागि परेका छन्।
हजुर हजुर।
र त्यो सेकेन्ड वेभ भएर साउथ अफ्रिकाको फेरि अर्को भेरिएन्टको रूपमा दोस्रो भेरिएन्ट आइदियो र त्यसपछि फेरि ब्राजिलबाट अर्को भेरिएन्ट आइदियो र यसरी
हरेक ठाउँबाट फरक फरक आइरहेछ।
फरक फरक टाइप्सको भेरिएन्टहरू निस्कियो। तर यो भनिराख्दाखेरि यो पनि होइन कि भाइरसहरू भनेको यस्तो परजीवी हो कि जुन भाइरसले चाहिँ निरन्तर आफ्नो सेप परिवर्तन गरिराख्नु पर्दछ।
हजुर।
र यो कोभिड-19 भाइरसको जुन हाम्रो केन्टमा भेटिएको जुन कोभिड हो, सेकेन्ड स्ट्रेन हो, त्यो सेकेन्ड स्ट्रेनको चाहिँ जुन प्रभाव देखियो विश्वभरि, त्यही सेकेन्ड वेभले गर्दाखेरि चाहिँ विश्वभरिलाई नै अहिले अलिकति उथलपुथल पारेको अवस्था र धेरै देशहरूलाई चाहिँ हम्मे हम्मे भएको अवस्था चाहिँ भेटिएको छ।
हजुर। अनुसन्धानको कुरामा जाँदाखेरि सर, तपाईँ पनि अनुसन्धानै गरिरहनु भएको छ खास गरी।
हजुर हजुर, एकदम
अब हामी इन्टरनेसनल लेभलको कुराकानी त अलिकति जोड्यौँ, हामी राष्ट्रिय स्तरको कुराकानी हेर्दै गर्दाखेरि, नेपालभित्रको कुराकानी गर्दै गर्दाखेरि पछिल्लो समय सबैभन्दा बढी आक्रान्त बनेको सहरहरू काठमाडौँ र नेपालगञ्ज, यो दुईवटा ठाउँमा चाहिँ बढी भेटिनुको कारण चाहिँ के?
एकदम। अब यस्तो छ सर, यसमा अहिले चाहिँ कोभिड चाहिँ हाम्रो नेपालमा कुन प्रजातिको कोभिड आएको छ भन्ने खालको अध्ययन पनि कम भइरहेको छ।
हजुर।
र अस्ति भर्खरै 3 हप्ता मात्रै काठमाडौँबाट हङकङमा पठाइएको स्याम्पलमा चाहिँ यो लन्डनको स्ट्रेन हो भन्ने खालको भेरिफिकेसन जुन भेट्यो, त्यसले गर्दाखेरि पनि जुन यसले के देखाउँछ भने लन्डनमा भेटिएको जुन स्ट्रेन हो, यो स्ट्रेन चाहिँ 70 देखि 80% चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्ने र जनमासमा चाँडै फैलिने खालको भएको हुनाले चाहिँ जति धेरै मास भेटिन्छ त्यो मासमा एकजना मान्छे मात्रै त्यहाँ लगेर उभ्याइदिनु भने त्यो मान्छेले चाहिँ हजारौँलाई चाहिँ चाँडै सार्न सक्छ भन्ने खालको यो लन्डनको केन्टमा भेटिएको स्ट्रेन हो, जसले गर्दाखेरि चाहिँ अहिले काठमाडौँमा चाहिँ धेरै जस्तो डेन्स पपुलेसन छ, अत्याधिक पपुलेसन छ र जनमासमा चाहिँ के पनि छ भने सोसियल डिस्टेन्स मेन्टेन नगरिदिने, मास्कहरू राम्रोसँग प्रयोग नगरिदिने गरे तापनि, र त्यस्तै गरी सेनिटाइजिङका कुराहरूको अभावले अथवा कमीले गर्दाखेरि पनि काठमाडौँ बजारमा र अरू विभिन्न हाम्रै नेपालकै बजार भनौँ बुटोलमा र
हजुर। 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 खास गरी जहाँ पपुलेसनको डेन्सिटी धेरै छ त्यो ठाउँमा चाहिँ अलिकति छिटो फैलिन सक्ने भयो यो।
हजुर हजुर एकदम। अब यो केन्टमा भेटिएको जुन भाइरस हो, यो भाइरसले चाहिँ उदाहरणको लागि यदि पहिलाको भाइरसलाई इक्जाम्पलमा हामी के भन्न सक्छौँ भने यदि एकजना कोभिड भएको मान्छेलाई 100 जनाको माझमा उभ्याइदियौँ भने पहिलाको जुन कोभिड-19 भन्ने भाइरस त्यो जुन डिजिज कज गर्थ्यो त्यसले यदि 20 जना मान्छेलाई मात्रै इन्फेक्सन कज गर्थ्यो भने, रोग निम्ताउँथ्यो भने, अहिलेकोले चाहिँ यदि 100 जना मान्छेमा एकजना मात्रै यो नयाँ भेरिएन्टको जुन भाइरसको भएको इन्फेक्टेड मान्छेलाई बिचमा लगेर राखिदियौँ भने चाहिँ तपाईँको 70 देखि 80% चाहिँ इन्फेक्टियस कन्टाजियस भन्छौँ हामीले, हानिकारक जुन हुन्छ, र त्यसले चाहिँ 50 देखि 60 जना मान्छेलाई चाहिँ ठ्याक्कै डबल रोग निम्ताउन चाहिँ सक्छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले अहिलेको यो अध्ययनले पनि, विश्वभरिको अध्ययनले पनि त्यही देखाएको छ कि यो भाइरस चाहिँ एकदम चाँडै सर्ने र त्यो डाटा हेर्दाखेरि पनि चाँडै सर्ने भन्दा मतलब पहिलाको भाइरस चाहिँ जुन
पहिलाको तुलनामा अझ छिटो सर्ने, ठ्याक्कै डबल।
एकदम ठ्याक्कै डबल, अध्ययन हेऱ्यौँ भने ठ्याक्कै डबलको हिसाबले चाहिँ पहिलाको भाइरसभन्दा अहिलेको भाइरस चाहिँ एकदम चाँडै सर्ने खालको भेटिएको छ।
अलराइट दर्शकवृन्दहरू, यो निकै नै हामीले जान्नै पर्ने कुरा, हामीले बुझ्नै पर्ने कुरा र तपाईँहरूले आफूले पनि लागू गर्नुपर्ने कुराहरू आजको एपिसोडमा हामी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ अतिथिको रूपमा आज पोखरा युनिभर्सिटीका उपप्राध्यापक रामबहादुर खड्का सरसँग कुराकानी गरिरहेको छु कोभिडको सन्दर्भमा। र यति बेला चाहिँ हामी अर्को म्युजिक भिडियो हेर्नेछौँ, त्यसपछि पुनः यो कुराकानीको क्रमलाई कन्टिन्यू गर्नेछौँ। सो तपाईँहरूको लागि नेक्स्ट म्युजिक भिडियो अबको क्रममा। अलराइट दर्शकहरू, पुनः स्वागत छ प्रोग्राम हेलो नेपालमा। उपत्यकाभन्दा बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजनबाट तपाईँले एभ्री डे 4 to 5 PM हामीलाई हेर्न सक्नुहुन्छ। प्रोग्रामसँगै छु म तपाईँहरूको रेगुलर होस्ट राजीव र आज हामी इन्टरभ्यूमा रहेका छौँ र आजको अतिथि हुनुहुन्छ हामीसँग पोखरा युनिभर्सिटीका उपप्राध्यापक तथा अहिले चाहिँ सिसिटी कलेजको प्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ, माइक्रोबायोलोजिस्टको रूपमा रामबहादुर खड्का सरसँगको कुराकानीलाई मैले अगाडि बढाउन चाहन्छु। उहाँ खास गरी पछिल्लो कोभिडको समयमा चाहिँ फ्रन्टलाइनकै रूपमा उहाँले अनुसन्धान तथा यतातिरको यो भेग अथवा हाम्रो पश्चिम क्षेत्र अथवा बुटवल लगायत लुम्बिनी प्रोभिन्सको बारेमा धेरै रिसर्चहरू गर्नुभएको थियो र उहाँसँग कुराकानीलाई अब पछिल्लो स्टेजमा के भइरहेको छ, कसरी हामी बच्न सक्छौँ, यी सबै लगायतका कुराकानीहरूलाई जोडिरहेका छौँ र कुराकानीको क्रमलाई फेरि कन्टिन्यू गर्न चाहन्छु। अब अनुसन्धानको कुराकानी गर्दै गर्दा सर, रिजल्ट के चाहिँ आयो त सामान्य कुराहरूमा? अब जनमानसमा के छ भने हामीले त भ्याक्सिन लगायौँ, भ्याक्सिन पहिलो डोज लाउँदैमा बच्न सकिन्छ, मलाई केही हुँदैन अथवा अझ धेरै कुराहरू थिए नि त सर, अब बेसार पानी खायो भने बच्न सकिन्छ, अनि थुप्रै कुराहरू रहे।
एकदम हजुर हजुर
खास शरीरमा इम्युनिटी पावर बढायो भने चाहिँ हामीलाई केही पनि फरक पर्दैन भन्ने खालका किसिमका थुप्रै कुराहरू आए नि त। तपाईँहरूको अनुसन्धानले यसलाई एक्चुअल रूपबाट कसरी हेर्छ र के चाहिँ रिजल्ट आयो सर यो विषयमा?
अब यसमा यस्तो छ राजीव सर, अब जुन जनमतमा भ्याक्सिन लगाउँदैमा अब कोभिडबाट हामी बचिनु भयो भन्ने खालको जुन भरम छ, यो यसमा के देखिन्छ भने अहिलेसम्मको अध्ययनको डेटाहरू हामी विश्वभरिका डेटाहरू हेऱ्यो भने विभिन्न साइन्टिस्टहरू विभिन्न रिसर्चहरूले के भन्नुभएको छ भने यो पहिलो पटकको जुन डोज लगाइन्छ र सेकेन्ड डोज र कतिपय भ्याक्सिनको थर्ड डोजको पनि हुन्छ र यसरी भ्याक्सिन लगाउँदैमा कुनै पनि डिजिजबाट हामी चाहिँ बच्ने होइन कि केही हदसम्म मात्रै हामी त्यो डिजिजलाई हामीबाट जुन रोग लगाउँछ त्यो रोग लगाउने क्षमतामा चाहिँ केही हदसम्म मात्रै कमी गर्नको लागि मात्रै यसले हामीलाई सहयोग पुऱ्याएको हुन्छ। तर भ्याक्सिन लगाउने भन्दैमा चाहिँ रोगबाट चाहिँ हामी पुरै अब बच्ने भयो, अब हामीलाई यसले छुँदैन भन्ने खालको त्यो भरम चाहिँ छैन।
यसमा महत्त्वपूर्ण रोल त खानपानको पनि आउँछ नि।
एकदम खानपानको आउँछ। त्यस्तै गरी तर यो कोरोनामा चाहिँ के देखेको छ भने अब यो पहिलाको जुन कोभिड थियो त्यो पहिलाको कोभिडले चाहिँ तपाईँको अलिकति दीर्घ रोगी जस्तै मृगौला रोगी भए, त्यस्तै गरी डायबिटिक भयो, प्रेसरहरू भयो, यस्ता खालका दीर्घ रोगीका बिरामीहरूलाई प्रायःजसो यसले चाहिँ मृत्युको दोसाँधमा उभ्याउने गर्दथ्यो भने तर अहिलेको जुन सेकेन्ड वेभ जुन देखिएको छ विश्वभरिको हेऱ्यो भने अहिले सेकेन्ड वेभमा चाहिँ सानसानो बच्चाहरूदेखि लिएर र नेपालको कन्टेक्स्टमा चाहिँ हिजोसम्मको जुन डेटाहरू हेर्दाखेरि चाहिँ तपाईँको 20 देखि 35 वर्षसम्मका उमेरहरूलाई चाहिँ प्रायःजसो धेरै यो रोगले चाहिँ कोभिडले चाहिँ इन्फेक्सन गरेको देखिएको छ र त्यसमा 10 वर्षदेखि 20 वर्षसम्मका बालबच्चाहरू र समुदायमा चाहिँ यसले चाहिँ पनि इन्फेक्सन गरेको पनि भेटिएको छ।
हजुर। खास गरी अब यो कोभिडको कुरा गर्दा अघिल्लो पटक अघिल्लो फेजमा चाहिँ हामीले धेरै जस्तो लक्षणहरू चाहिँ अब खोकी लाग्ने, ज्वरो आउने अनि प्रायः गरेर निमोनिया भएको व्यक्तिहरूमा हामीले धेरै जस्तो कोभिडको लक्षण पायौँ।
हजुर हजुर,
कोभिड पछि PCR check गर्दाखेरि कोभिड भएको पायौँ, खास गरी धेरै निमोनिया भएकोलाई।
एकदम।
भने सेकेन्ड स्टेजमा चाहिँ के छ खासमा, यसको लक्षणहरू कस्तो हुन्छ, के हुन्छ?
अब यसमा भिन्नता छ राजीव सर, यसमा भिन्नता जुन पहिलाको जुन कोभिड थियो त्यो पहिलाको कोभिडमा चाहिँ अलिकति ज्वरो आउने र त्यसपछि रुगाखोकी लागे जस्तो हुने भन्ने खालको जुन लक्षण थियो त्यो लक्षणभन्दा अहिलेको चाहिँ यो सेकेन्ड वेभको कोभिड छ, जुन युके भेरिएन्टले लगाउने जुन रोग छ, यसले देखिने लक्षणहरू भनेको चाहिँ अरू पनि छन्। उदाहरणको लागि सास फेर्न गाह्रो हुने र त्यो पहिलाको तिनवटा सँगै अहिले फरक टाइप्सका, उदाहरणको लागि यो हातमा सानसाना ऱ्यासेसहरू देखिने र त्यसपछि एकदमै थकान महसुस हुने र शरीरका विभिन्न मासुहरू जुन भागमा मासुहरू प्रशस्त छ त्यो भागमा चाहिँ प्रायःजसो दुख्ने खालको सिम्टमहरू लक्षणहरू चाहिँ प्रायः समुदायमा चाहिँ भेटिएको छ।
हजुर।
यदि
अघिल्लो पटक जसलाई कोभिड-19ले उहाँहरू असरमा पर्नुभयो, जसलाई भयो लाग्यो यो रोग, उहाँहरूलाई अहिले उत्तिकै जोखिम छ कि केही कम अथवा?
हजुर एकदमै जोखिम छ सर, यो पनि एकदमै राम्रो कुरा निकाल्नुभयो राजीव सरले। यसमा चाहिँ पहिलो पटक मलाई अब एकपटक कोरोनाले मलाई रोग लगाइसकेको छ, अब मलाई हुँदैन भन्ने खालको जुन भ्रम छ त्यसमा हामी जानै हुँदैन, किनकि एकपटक भइसकेको मान्छेहरूमा पनि बिस्तारै इम्युन सिस्टम कम भइसकेपछि कोभिडले मात्रै होइन कि अरू रोगले पनि त्यो मान्छेलाई रोग लगाउँछ। र अब अहिलेको कोरोना जुन सेकेन्ड वेभ छ, सेकेन्ड वेभको जुन भेरिएन्ट छ, युकेको भेरिएन्ट, त्यो भेरिएन्टको पनि जुन अहिलेको लक्षणसँग मिल्दोजुल्दोका यदि बिरामीहरू हुनुहुन्छ भने उहाँहरू अहिले उमेर समूहमा जुन मैले भने 20 वर्षदेखि 35 वर्षका र 10 वर्षदेखि 20 वर्षका प्राय त्यो उमेरका जुन मानिसहरू हुनुहुन्छ उहाँहरू चाहिँ प्रायः जस्तो दीर्घरोगी चाहिँ भेटिँदैनन् र त्यस कारणले गर्दाखेरि चाहिँ यो कोभिडले चाहिँ यो अब अहिलेको यो जुन दोस्रो लहर छ यसले अवश्य पनि सबैलाई रोग लगाउन सक्छ र हामीलाई भविष्यमा यसले ठुलो क्षति पुर्याउन सक्छ भन्ने आकलन गर्न सकिन्छ।
हजुर। बिचमा एउटा सामान्य एउटा कस्तो कुराहरू हामी सुन्नमा आयो भने एकचोटि कोभिड लागेकोलाई अर्कोचोटि कोभिड लाग्दैन भन्ने स्टार्टिङमा जुन एउटा म्यासेज थियो नि त, त्यो चाहिँ आखिरी रङ नै प्रुभ भयो।
हजुर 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 हजुर, एकदम एकदम। अब अहिले विश्वभरिमा हेर्ने हो भने धेरै त्यस्ता बिरामीहरू हुनुहुन्छ कि एकपटक कोरोना लागिसकेको मान्छे फेरि सन्चो भएर पनि फेरि पनि कोभिडको बिरामी भएर फेरि हस्पिटलाइज भएको केसहरू पनि थुप्रै हामी भेटिरहेका छौँ।
अलराइट दर्शकहरू, हामी विश्व जगत र नेपालको कन्टेन्टको कुराकानी गर्दै गर्दाखेरि कोभिडले कतिसम्म असर गर्यो भन्ने डेटा एनालाइसिसहरू एकैछिनपछि गर्नेछौँ र यतिन्जेलको लागि तपाईँहरूको लागि अर्को वन्डरफुल म्युजिक भिडियो अबको क्रममा। अलराइट दर्शकवृन्द, पुनः स्वागत छ यो वन्डरफुल म्युजिक भिडियोपछि। कुराकानीको क्रमलाई म फेरि पनि अगाडि बढाउन चाहन्छु र अब हामी विश्व जगत लगायत र नेपालमा के कसरी यसले फरक पारिरहेको छ र नेपालको हामी डेटा एनालाइसिस गर्नेछौँ एकैछिनपछि। अब यो क्रम जारी रहनेछ। सो तपाईँहरूलाई कस्तो लागिरहेको छ कार्यक्रमको बारेमा तपाईँहरूले प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। कोभिडको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ, कस्तो लागिरहेको छ तपाईँको प्रतिक्रियाहरूको म अपेक्षा गरिरहेको छु। सर, जस्तो अब डेटाको कुराकानी गर्दाखेरि अनुपातमा जस्तै के कस्तो छ नेपालको र विश्व जगतलाई डेटा एनालाइसिस गर्दाखेरि त्यसको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर, अब नेपालको कन्टेक्स्टलाई हेर्ने हो भने यो पछिल्लो 3 हप्ताको डेटाले चाहिँ यो कोभिडको महामारी चाहिँ अत्यन्तै बढिरहेको अवस्था देखाइरहेको छ नेपालको डेटामा।
हजुर हजुर
तर यो डेटाले चाहिँ एउटा हामीलाई के पनि एउटा जानकारी पनि दिएको छ कि भने अब अहिले जति पनि PCR परीक्षण गर्छौँ हामीले, त्यो PCR परीक्षण गर्दाखेरि जुन पहिलाको जुन सुरुको कोभिड थियो त्यो कोभिडमा चाहिँ दुईवटा जिनहरू हामी डिटेक्सन गर्ने गर्दथ्यौँ।
हजुर
तर अहिलेको जुन यो भेरिएन्ट हो, नयाँ भेरिएन्ट हो, युके भेरिएन्ट, यो युके भेरिएन्टमा चाहिँ जुन एस जिन भन्ने हुन्छ, यो एस जिन भनेको कोरोना भाइरसको बाहिरपट्टि देखिन्छ र जुन चाहिँ एउटा प्रोटिनले बनेको स्पाइक हो, त्यसैमै चेन्ज भएर चाहिँ यो कोभिडको महामारी दोस्रो लहर फैलिरहेको विश्वभरिमा र नेपालमा पनि अब त्यसको जबसम्म हामी परीक्षण गर्दैनौँ र जबसम्म त्यो एस जिनको हामी डिटेक्सन गर्दैनौँ देशभरि र त्यसलाई डिटेक्सन गर्नको लागि चाहिने जुन विधि हो जिन सिक्वेन्सिङ भनेर भन्छौँ हामीले, त्यो जिनको सिक्वेन्सिङको विधि नेपालमा जबसम्म हामी अगाडि सार्दैनौँ तबसम्म यो डेटालाई हामी ठ्याक्कै यो भइरहेको हो भन्ने खालको मूल्याङ्कन आङ्कलन गर्नको लागि चाहिँ अलि अप्ठ्यारो पर्न सक्छ।
हजुर हजुर। जस्तो यही कुरालाई हामी जोड्दै गर्दाखेरि भारतमा एकदम व्यापक मात्रामा देखिया छ, कतिपय ठाउँहरूमा लकडाउन पनि भइसकेको छ।
हजुर हजुर
नेपालमा पनि काठमाडौँ, बाँके लगायत जहाँ जहाँ धेरै डेन्सिटी भएको सिटीहरू छ ती ठाउँहरूमा पनि एक किसिमको तयारीहरू भइरहेका छन्।
हजुर हजुर
के नेपालमा गरिरहेका तयारीहरू पर्याप्त छन् त?
हजुर। अब नेपालमा भइरहेको जुन पहिलाको जुन तयारी थियो त्यो तयारीले हामीलाई धेरै पाठहरू सिकाइसकेको छ र पहिला पनि यस्तै हुन्न हुन्न अब यो कोभिडले हामीलाई केही पनि गर्दैन भन्दा भन्दै 5-7 महिनामा हामीलाई नेपाल सरकारलाई र हामी स्वास्थ्य कर्मीहरूलाई र फ्रन्टलाइनरमा काम गर्ने जति पनि फ्रन्टलाइनरहरू हुनुहुन्थ्यो उहाँहरूलाई एकदमै हम्मे हम्मे परेको थियो र त्यो त्यहाँदेखिको जुन पाठ सिकिरहेका छौँ हामीले त्यस्तो बेला नआओस् भन्ने कारणले गर्दाखेरि नेपालमा पनि विभिन्न खालका खोज अनुसन्धान गर्न जरुरी छ र क्वारेन्टाइनहरू, त्यस्तै गरी आइसोलेसन वार्डहरू र विभिन्न ल्याबहरूको र स्वास्थ्य कर्मीहरूको मात्रा पनि बढाउन एकदमै जरुरी देखिन्छ, जसले गर्दाखेरि भोलि बिहान यो सेकेन्ड वेभ बढ्दै गएको अवस्थामा हामीलाई त्यसलाई ट्याकल गर्नको लागि हामीलाई सजिलो हुनेछ।
हजुर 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 हजुर। लुम्बिनी प्रोभिन्समा चाहिँ कोभिड हस्पिटल भनेर अहिले एउटा धागो कारखाना, अर्को चाहिँ बाँकेमा आइन्छ।
हजुर हजुर, एकदम।
यो दुईवटा बाहेक अन्त कहाँ कहाँ यसको बारेमा फेसिलिटीहरू PCR check गर्न अथवा सजिलै एडमिट भएर उपचार गराउने सम्भावनाहरू कहाँ कहाँ छन्?
अब नेपालमा त थुप्रै यस्तो कोभिड हस्पिटल भनेर खोलेको छ।
हजुर, खास गरी लुम्बिनी प्रोभिन्सको कुराकानी गर्दाखेरि
अब लुम्बिनी प्रोभिन्समा भन्दाखेरि हाम्रो यो धागो कारखानामा एउटा छ र भीम हस्पिटल भनेर दुईवटा मात्रै छुट्याइएको हो।
भैरवामा। हजुर हजुर।
भोलि बिहान पहिलाको जस्तो महामारीले हामीलाई जुन हम्मे हम्मे पार्यो त्यस्तो अवस्था नआओस् भन्ने कारणले गर्दाखेरि यस्ता खालका हस्पिटलहरू अझै बढाउन एकदमै जरुरी देखिन्छ।
अब यहाँनिर एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के रहन्छ भने यो कोभिडको दौरानमा खानपान कस्तो किसिमको खानपान गर्दाखेरि राम्रो हुन्छ, न्युट्रिसनको कुराकानी गर्दाखेरि त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
हजुर,
कस्तो खालको खाने खाने, कसरी आफ्नो जीवनयापन अथवा दैनिक दिनचर्यालाई कसरी चेन्ज गर्ने, कस्तो किसिमको दिनचर्या बनायो भने चाहिँ यसबाट अलिकति बच्न सकिन्छ, ती कुराहरूको बारेमा बताइदिनुहोस् न थोरै।
त्यसमा यस्तो छ राजीवजी, अब हामी अघि सुरुमै कुरा गऱ्यौँ कि यो तिनवटा कुरा जुन मास्किङ, त्यस्तै गरी सेनिटाइजिङ र यो सोसल डिस्टेन्स त हामी गर्नै पर्ने भयो।
हजुर हजुर।
त्यसबाहेक हामी अत्याधिक धुलो हुने ठाउँ र एकदमै भिडभाड हुने ठाउँ र त्यस्तै गरी खानपिनको कुरा जुन गर्नुभयो, खानपिनको कुरा गर्दाखेरि हामी जुन नेपालीले जुन सामान्य खालका खानपिनहरू जुन गर्छौँ त्यसैलाई नै हामी अगाडि बढाउँदाखेरि त्यस्तो यो भाइरसलाई चाहिँ मार्नको लागि केही हदसम्म भए पनि हामी इम्युनिटी सिस्टम चाहिँ अलिकति डेभलप गर्न सकिन्छ।
पक्कै पनि हामी कार्यक्रमको अन्त्यतर्फ रहेका छौँ सर।
हजुर।
मैले केही सोध्न बिर्सेका कुरा, केही तपाईँले भन्छु भनेका कुराहरू छन् अति महत्त्वपूर्ण भने प्लिज सेयर गर्न सक्नुहुन्छ।
अब यस्तो छ राजीवजी, अब कुरा चाहिँ कोभिडको गर्ने हो भने धेरै कुराहरू छन्। यो छोटो समयमा तपाईँले यसरी समय दिनुभयो।
हजुर।
म यो हाम्रो हेलो नेपालमा म आउन पाएँ। तपाईँहरूलाई यो मेम्बर यहाँ जुन टिभीमा जति पनि मेम्बर हुनुहुन्छ उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु मेरो पर्सनल तर्फबाट।
हजुर हजुर हजुर।
र मैले अन्तिममा के भन्न चाहन्छु भने नेपाल सरकारले जति पनि लागू गरेका सिस्टमहरू छन् तिनी सिस्टमलाई हामी नेपाली जनसमुदायहरूले अहिलेदेखि नै पालना गर्नुपर्ने एकदम जरुरी देखिन्छ।
हजुर
एकदमै धेरै भिडभाड हुने ठाउँलाई केही हदसम्म दुई तिन हप्तासम्म भए पनि त्यसलाई बन्द गर्नुपर्ने आवश्यक देखिन्छ।
हजुर
र ठुल्ठुला पार्टीहरू, भोजभतेरहरू त्यस्तो पनि हामी 3-4 हप्ताको लागि बन्द गर्नुपर्ने आवश्यक देखिन्छ, जसले गर्दाखेरि नेपालमा पनि हामी जस्ता हामीभन्दा माथिल्लो लेभलका ठुल्ठुला प्रोफेसरहरू हुनुहुन्छ, वैज्ञानिकहरू हुनुहुन्छ, उहाँहरूलाई अध्ययन गर्नको लागि सजिलो हुन्छ।
हजुर हजुर।
र जस कारणले गर्दाखेरि इन्डियामा देखिएको जुन डबल म्युटेन्ट भाइरस हो, त्यो डबल म्युटेन्ट भाइरसको 3-4 दिन अगाडि डबल म्युटेसन भएको भाइरस देखिएको छ, त्यस्तो खालको भाइरसको नेपालमा पनि प्रवेश नहोस् भन्ने कारणले गर्दाखेरि यिनी कुराहरू ध्यान दिनुपर्ने एकदमै आवश्यक देखिन्छ।
यहाँको समयको लागि यो एकदम पिक आवरमा पनि तपाईँले हामीलाई समय दिनुभएको छ, यहाँलाई विशेष धन्यवाद।
हजुर, एकदम हस्, धन्यवाद।
अलराइट दर्शकवृन्दहरू, आज हामी कुराकानी गरिसकेका छौँ माइक्रोबायोलोजिस्ट हाम्रो रामबहादुर खड्का सरसँगको कुराकानीलाई कस्तो लाग्यो तपाईँहरूलाई? कोभिडको सन्दर्भमा रहेर धेरै कुराकानीहरू गरिसकेका छौँ। साँच्चै कि तपाईँहरूले हेलचक्राइ नगर्नु होला, यो चिज जसले भोगेको छ त्यसलाई मात्रै थाहा छ। म पनि यसको एकदम नजिकबाट भोगेको व्यक्ति हुँ, त्यसैले यसको बारेमा मलाई धेरै राम्रोसँग थाहा छ र कति कुराहरू म क्लियर नभएका कुराहरू आज क्लियर हुन पाएँ, खुसी लाग्यो एकदम धेरै। मैले पनि कति कुराहरू जान्न पाएँ। पक्कै म आशा राख्छु तपाईँहरूले पनि धेरै कुराहरू बुझ्न पाउनुभएको छ। कार्यक्रम कस्तो लागिरहेको छ तपाईँहरूले हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। हेलो नेपाल कार्यक्रममा हामीले अतिथिहरूसँग कुराकानीलाई यसरी नै अगाडि बढाउँदै लैजानेछौँ र आजको इन्टरभ्यूलाई सहजकर्ताको रूपमा भूमिका खेलिदिनु हुने भरत भाइलाई पनि specially thank you so much भन्न चाहन्छु र आगामी दिनहरूमा पनि हामीलाई यस्तै सपोर्ट गर्दै जानुहोला भन्न चाहन्छु र सम्पूर्ण दर्शकलाई विशेष धन्यवाद दिँदै हामीलाई टेक्निकल्ली सपोर्ट गर्ने सबैजना भाइहरूलाई धन्यवाद भन्दै आजको प्रोग्रामबाट म राजीव पनि बिदा हुन चाहन्छु। नमस्कार।